नेपाली कम्युनिस्ट पार्टीको आज पनि हामीले यही हलमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेका छौँ, पार्टी समायोजन कार्यक्रम। आज हामी नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपालको एकता पक्षधर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साथीहरूको बीचमा यो समायोजन कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमका अध्यक्ष कमरेड राजेन्द्र श्रेष्ठ, आजको कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू र मञ्चमा आसीन सबै नेता कमरेडहरू, सहभागी प्यारा कमरेडहरू, तपाईहरूलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। हाम्रो सुमन सामीजीले पनि अब क्रान्तिकारी लाल सलाम भन्नु पर्यो है, तर मैले सुमनलाई सिकाइरहनु पर्दैन। किन सिकाइरहनु पर्दैन भने उहाँको घर तत्कालीन समयमा नेकपा एमालेको एउटा किल्ला थियो। उहाँको घरमा उहाँको बुवा जीवन मानन्धर, तपाईँहरूलाई अलि अप्ठ्यारो होला यो मानन्धर र सामी के भएछ। हुन त मानन्धरसँग मेरो सम्पर्क सम्बन्ध म जन्मिने बेलादेखि भएको, मेरो घरको छिमेकी नै विष्णुबहादुर मानन्धरजीको घर छ र विष्णुबहादुर मानन्धरको भतिजा डाक्टर अरुण सामी तपाईँहरूलाई थाहा छ र अरुण सामी नै त्यो डाक्टर हो। मैले यहाँ भन्न चाहन्छु, सामीले कत्रो ठुलो भूमिका खेल्नु भएको छ। 2054 सालतिर म वीरगञ्ज र कलैयामा भाषण गर्दा गर्दै मेरो टाउको चक्कर आयो। चक्कर आइसकेपछि म ठ्याक्क प्लेनमा चढेँ। पाइलटहरूलाई भनिएको थियो लो लेभलमा मात्रै हाँक्नु। काठमाडौँमा आइपुगेँ, बाहिर निस्किन्छु त डाक्टर अरुण सामी कार लिएर मलाई रिसिभ गर्न एयरपोर्ट पुग्नुभयो। त्यहाँबाट ठ्याक्क उहाँले टिचिङ हस्पिटलमा लिएर जानुभयो र त्यसपछि उहाँले उपचार गर्नुभयो। त्यस हुनाले सामीलाई म धन्यवाद दिन चाहन्छु। आज त्यो विरासत, जनताको सेवा गर्ने पवित्र भावना, जनताको पीर मार्कालाई सम्बोधन गर्ने एउटा जिम्मेवारी बोधको भावनाका साथ हाम्रा आजको अभियन्ता, आजको मुख्य आकर्षण सुमन सामीजी र उहाँका सिङ्गो टिमलाई नै, समूहलाई म हार्दिक स्वागत गर्न चाहन्छु नेपाली कम्युनिस्ट पार्टीमा। नेपाली कम्युनिस्ट पार्टी जुन दिनदेखि यो स्थापना भएको छ, यो नेपाली जनताको आकर्षणको केन्द्र बनेको छ। एकपछि अर्का समूहहरू, अलग अलग समूहहरू यो पार्टीमा समाहित हुँदै, एकताबद्ध हुँदै, एकीकृत हुँदै अगाडि बढिरहेका छन्। कहिले भ्रिकुटी मण्डपमा हुन्छ कार्यक्रम, कहिले राष्ट्रिय सभागृहमा हुन्छ, कहिले प्रज्ञा भवनमा हुन्छ, त कहिले खुला मैदानमा हुन्छ। र यो काठमाडौँमा मात्रै सीमित छैन, जुनसुकै ठाउँमा हामी कार्यक्रम गरिरहेका हुन्छौँ ती ठाउँहरूमा विभिन्न पार्टी परित्याग गरेर यो पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ। हामीले अझै स्वागत गर्न बाँकी छ। अहिले जेनजी पुस्ताका नवयुवाहरूको आज एउटा लामो पङ्क्ति यही समारोहको बीचमा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्न गइरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यस अर्थमा यो पार्टी नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा रहेको छ। अब त सङ्ख्या पनि कति भइसक्यो, बिर्सिने स्थिति भइसक्यो। 17 17 17 भन्थ्यौँ, जोड्दै जाने हो भने 20 नाग्न पनि बेर छैन। हाम्रो चिरण कमरेले टाउको हलाउँदै हुनुहुन्छ, जहाँ पनि उहाँले गीत गाएर पुरै दर्शकहरूलाई मुग्ध बनाइदिनुहुन्छ। उहाँको गीत आउन बाँकी नै छ, तपाईँलाई छोड्ने कुरा आउँदैन है। अहिले पनि हामीले हाम्रा कलाकार साथीहरूले प्रस्तुत गर्नुभएका गीतहरू पनि सुन्यौँ, त्यसले हामीहरूलाई उत्साहित पनि बनायो। त्यसो हुनाले म भन्न चाहन्छु, यो संस्कृति र साहित्य जहिले पनि राजनीतिको अगाडि अगाडि हुन्छ, राजनीतिलाई दिशाबोध गरिरहेको हुन्छ र जुनसुकै मिसनलाई पुरा गर्नका लागि पनि साहित्य र संस्कृतिले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो हुनाले अब त निर्वाचन पनि आउँदैछ। हाम्रो कलाकार साथीहरू, साहित्यकार साथीहरू, पत्रकार साथीहरू, अब त विज्ञान र प्रविधिको युग भएको हुनाले IT sector यसले पनि महत्त्वपूर्ण स्थान प्राप्त गरेको छ र भूमिका पनि छ। यस अर्थमा विचार हामीले राम्रो राखेका छौँ, किनभने समाजवादको कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ र यसलाई हामीले भनेका छौँ नेपाली विशेषताको समाजवाद। यो नेपाली विशेषता भनेको के हो भने विविधतामा एकता नेपालको विशेषता हो। हामीले सिङ्गो नेपाललाई, नेपालमा रहेको विविधताहरूलाई, नेपालमा रहेका जति पनि जाति छन्, भाषाहरू छन्, संस्कृतिहरू छन्, ती सबैलाई सम्मान गर्न सक्नुपर्छ, उचित हामीले स्थान दिन सक्नुपर्छ। विभिन्न धर्मावलम्बीहरू छन् यहाँ, ती सबै धर्मका अनुयायीहरूलाई पनि एकताबद्ध बनाएर लिएर जानुपर्ने भएको छ। यस अर्थमा हामी एकल काँटे भएर चल्ने होइन, सबैको साझा भएर अगाडि बढ्ने हो, सबैको मन जितेर अगाडि बढ्ने हो। मुख्यतः हाम्रो पार्टी सर्वहारा श्रमजीवी वर्गको पार्टी हो। हाम्रो समाजमा वर्ग अन्तर्विरोध छ, तर सँगसँगै जाति अन्तर्विरोध पनि छ। यी विभिन्न अन्तर्विरोधहरू अरू पनि छन्। यी सबैलाई उचित ढङ्गले सम्बोधन गरेर हामीले अगाडि बढ्न सक्यौँ भने हामी नेपाली जनताको विश्वास जित्न सक्छौँ, सिङ्गो नेपालको एकताको एउटा अभियन्ता भएर अगाडि बढ्न सक्छौँ। जनताको सबै क्षेत्रका जनताको चाहना, भावना, समस्या, पीडा, वेदना, यी सबैलाई हामीले बुझ्नु पर्दछ। हाम्रा सामु विकासका जिम्मेवारीहरू पनि छन्, अर्कोतर्फ जनताका पीर मारका पनि छन्। यी दुईटै कुरालाई विचार नगरिकन चलेर पनि हुँदैन।
त्यसो हुनाले जहिले पनि दूरदर्शी दृष्टिकोण राखेर एउटा देश बनाउने सपना लिएर त्यो सपनालाई साकार पार्ने सङ्कल्प बोकेर हामीले अगाडि बढ्ने। यस अर्थमा पनि यो पार्टीले अब नेपाल राष्ट्रको गरिमालाई कसरी माथि उठाउन सकिन्छ, देशको स्वाभिमानको रक्षा कसरी गर्न सकिन्छ, नेपालको गौरवशाली इतिहास झन्डै 5000 वर्ष पुरानो नेपालको सभ्यतालाई, इतिहासलाई कसरी जोगाउन सकिन्छ, यी सबै कुराहरूको सन्दर्भमा पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। यी सबै कुरामा बृहत छलफल पनि चाहिन्छ। तर हामीले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने यो पार्टी लोकतन्त्रमाथि विश्वास गर्ने भएको हुनाले जनवादी केन्द्रीयताको सिद्धान्तलाई पालन गर्ने भएको हुनाले हामीले पार्टीका कमिटीहरूमा बसेर छलफल पनि गर्नुपर्छ। छलफलमा अनेकौं खालका विचारहरूलाई सम्मान पनि गर्नुपर्छ। सम्मान गरेर साझा निष्कर्षमा पनि पुग्नुपर्छ। अनि नेताहरूले यस्तो कार्यक्रममा सहभागीहरूलाई उत्साहित बनाउनुपर्छ, उत्प्रेरित गर्नुपर्छ, आशावादी बनाउनुपर्छ र अहिलेका चुनौतीहरूको सामना गर्ने, अहिलेका जिम्मेवारीहरू पुरा गर्ने काममा दिशाबोध पनि गर्नुपर्छ। एकातर्फ हामीले विचारलाई व्यवस्थित गर्नु छ, अर्कोतर्फ सङ्गठनलाई व्यवस्थित गर्नुपर्नेछ। हिजो मात्रै हामीले केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रम गर्यौँ। काठमाडौँमा भौतिक रूपमा उपस्थित गराएर र देशका अरू भागहरूमा हामीले भर्चुअल माध्यमबाट शपथ ग्रहण कार्यक्रम शानदार रूपमा सफल बनायौँ। कतिपय कमरेडहरू सहभागी हुन सक्नु भएन होला, उहाँहरूले पनि अब उपयुक्त बेलामा शपथ लिनुहुनेछ। फेरि पार्टीमा समाहित हुँदै जाने कमरेडहरूलाई पनि उचित स्थानमा हामीले राख्नुपर्ने पनि छ। त यो सिलसिला, यो क्रम चलिरहन्छ। केन्द्रलाई व्यवस्थित गर्नु छ, प्रदेशलाई व्यवस्थित गर्नु छ, जिल्लालाई व्यवस्थित गर्नु छ, पालिका पालिकालाई व्यवस्थित गर्नु छ, वडा वडालाई व्यवस्थित गर्नु छ। वडा तहबाटै जित्ने आधार बलियो बनाउनु छ। टोल टोल, बस्ती बस्तीका जनताको मन र विश्वास जित्नु पर्नेछ। उनीहरूलाई, उनीहरूका समस्यालाई बेवास्ता गर्ने प्रवृत्तिलाई अस्वीकार गर्नुपर्नेछ। जनताको पीर मार्कालाई सुन्ने र सम्बोधन गर्ने पार्टी यही नेपाली कम्युनिस्ट पार्टी हो भन्ने विश्वास दिलाउनु पर्ने पनि छ। अस्तिदेखि हामी छलफल गरिरहेका छौँ कि हामी सरकारमा रह्यौँ, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू मन्त्री पनि हुनुभयो, केन्द्रमा हुनुभयो, प्रदेशमा हुनुभयो। प्रत्येकले आफ्नो समयमा के के राम्रो काम गर्नुभयो त्यसको फेरिस्त पेश गरौँ र राम्रा राम्रा कामहरूको बारेमा प्रचार पनि गरौँ। त्यसो हुनाले कतिपय काम कमरेड प्रचण्डको पालामा भएको होला, कतिपय काम कमरेड झलनाथ खनालको पालामा भएको होला, कतिपय काम मेरो पालामा भएको होला, कतिपय काम वामदेव गौतमको पालामा भएको होला, कतिपय काम कमरेड नारायण काजी श्रेष्ठको पालामा भएको होला र त्यसै गरी अरू मन्त्रीहरूको पनि पालामा विभिन्न राम्रा कामहरू हुँदै गएका पनि होलान्। त्यसो भए भने सबै हामी भएका राम्रा कामको जिम्मेवारी त्यो हामीले लिन्छौँ।
कमजोरीको पनि जिम्मेवारी हामी लिन्छौँ। कमजोरी भएका छन् भने त्यसको जिम्मा लिनुपर्छ, राम्रो भएको छ भने त्यसको प्रचार गर्ने काम पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कुनै नेता विशेषको प्रचार, त्यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ। त्यसो हुनाले हामी विभिन्न पार्टीको हालत देखिरहेका छौँ, त्यो हालतबाट हामीले सिक्नुपर्ने पनि आवश्यकता छ। विगतको एकताको प्रक्रियाबाट पनि गुज्रेका छौँ, त्यसको पनि हामीले राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। जति धेरै जति जति व्यक्तिहरू, जति जति समूहहरू, जति जति घटकहरू प्रवेश गर्दै जाने स्थिति बन्छ, त्यति नै मात्रामा प्रशिक्षणको पनि आवश्यकता पर्छ। प्रशिक्षण दिइसकेपछि एक रूप ढङ्गले अघि बढ्ने स्थिति बन्छ। यस अर्थमा पनि म यति भन्न चाहन्छु, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा यसलाई स्थापित गर्ने कामका लागि पनि आउने दिन चुनौतीपूर्ण छ। यो चुनाव नै एउटा यस्तो बेला हो जुन बेला हाम्रो अग्नि परीक्षा हुनेछ। त्यसो हुनाले पनि देशको राजधानी भएको ठाउँ काठमाडौँ, यस ठाउँका अभियन्ता राष्ट्रिय मुक्ति पार्टी नेपाल, त्यसको र महत्त्वपूर्ण अभियन्ता सुमन श्यामीदेखि लिएर उहाँका साथमा रहनुभएका प्रत्येक योद्धाहरूले जसरी विगतमा जनताको मन र विश्वास जित्नुभयो, सरकारलाई पनि थर्कमान बनाउनुभयो, सरकारका प्रमुखहरूले गैर जिम्मेवार ढङ्गले कदम चालेको कुरालाई पनि उहाँहरूले नियन्त्रण गर्ने काममा भूमिका खेल्नुभयो। त्यो झन्डै झन्डै भन्न सकिन्छ त्यो जेन्जीभन्दा पहिलेको एउटा एक्सर्साइज थियो, त्यो पूर्वाभ्यास थियो त्यो। त्यस हुनाले सरकारले जनताका समस्याहरू कसैले प्रस्तुत गरिरहेको छ भने त्यसलाई सुन्न सक्नुपर्छ, त्यसलाई महसुस गर्न सक्नुपर्छ, वार्ता संवादमा ल्याउन सक्नुपर्छ। त्यतिखेर हामीले भनेका थियौँ, गुठी विधेयकको निम्ति लडिरहेका योद्धाहरूलाई दमन गर्ने होइन, बोलाएर कुराकानी गर्ने हो। जबकि गुठीका विषय उठेका छन्, त्यसै गरी सहकारीका कुराहरू उठेका छन्, त्यसै गरी विभिन्न नदी किनारका मानिसहरूको समस्याका कुराहरू उठेका छन्। त यी सबै कुराहरूको सन्दर्भमा सरकारले बसेर बृहत छलफल गरेर समाधान खोज्नुपर्ने आवश्यकता पर्छ। त यही तरिकाहरू नअपनाउँदाखेरि समय समयमा मुलुकले सङ्कटको सामना गरेको छ। अहिले पनि मुलुकले सङ्कटको सामना गरेको छ र यो सङ्कटको सामना गर्ने बेलामा मुलुकको संविधानको के हुने हो, सङ्घीयताको के हुने हो, गणतन्त्रको के अवस्था हुने हो भन्ने चिन्ता व्याप्त थियो। अहिले पनि पुराना दल भनिकन, पुराना नेता भनिकन जसरी नकारात्मक र निषेधात्मक प्रचार अभियान चलाइएको छ, त्यसको पनि हामीले सामना गर्नुपर्ने आवश्यकता पर्छ। राम्रा र नराम्रालाई एउटै ठाउँमा राखिदिने, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, असल पनि हुन्छन् नेताहरू, खराब पनि हुन्छन्, कमसल पनि हुन्छन्। मानिसको जात पनि त्यस्तै हो, मानिसको जात पनि त्यस्तै हो। यहीँभित्र अपराधी पनि हुन्छ, यहीँभित्र सेवक पनि हुन्छ, यहीँभित्र चोर पनि हुन्छ, यहीँभित्र सज्जन पनि हुन्छ, यहीँभित्र डाका पनि हुन्छ। सुन्नुभएको होला, ब्याङ्कको डाका हिजो डकैती गरेछ, कति करोड रुपियाँ लुटेर लगेछ। मान्छे नै हुन् तिनीहरू। त्यस हुनाले मान्छेभित्र डाका पनि हुन्छ र अत्यन्तै भला आदमी पनि हुन्छ। त्यस हुनाले सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन् भन्ने जुन किसिमको कुराको प्रचार हुने गरेको छ। यसको पनि हामीले जोरदार जवाब दिनुपर्छ। आफू असल हुनुपर्छ, असल काम गर्नुपर्छ र असल कामको प्रचार पनि गर्नुपर्छ। यस अर्थमा पार्टीले विगतको समयमा खेलेको महत्त्वपूर्ण भूमिका, इतिहासमा हामीले खेलेका ती भूमिकाहरू कसैले बिर्सेका छन् भने पनि मजाले बताउन सकिन्छ। त्यो बेलामा त हाम्रो महत्त्वपूर्ण कामको केन्द्र नै काली माटी थियो, काली माटी थियो। हाम्रो सुमनलाई कतिको सबै सम्झना पक्कै होला नि, भर्खरको बच्चा भए पो म भन्नु लागि होइन, सानो बालक, उमेर मैले सोध्न पाएको छैन। हामीहरू त त्यहाँ मैले हिजो पनि सोधेको थिएँ, त्यो तलको जेरी ल्याउनु भएन खुवाउनलाई भनेर सोधेको थिएँ मैले। भनेपछि अत्यन्तै यस्तो व्यक्तिको छोरा, असल व्यक्तिका छोराहरू पनि असलै हुन्छ र त्यसो हुनाले बाबुआमाले असल सन्तान जन्माउनुपर्छ। जन्माउने होइन, हुर्काउनुपर्छ, सिकाउनुपर्छ, राम्रो दिशामा अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। जस्तो संस्कार दियो, जस्तो बानी बेहोरा सिकायो, त्यस्तै केटाकेटीहरू त्यसबाट प्रेरित हुन्छन् अनि बाबुआमाको पनि शिर ठाडो हुन्छ र बाबुआमाले पनि गौरव बोध गर्छन्। हामी सबै नेपाली हाम्रा नेपाल राष्ट्रको गौरवको निम्ति लागौँ भन्ने यो भावना राख्दै यो देशको परिवर्तनको अभियन्ताको रूपमा, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको अभियन्ताको रूपमा यो पार्टीलाई स्थापित गर्ने काममा लागौँ, जुटौँ भन्ने आह्वान गर्दै फेरि पनि स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय सहसंयोजक कमरेडलाई। र अब।